येशूले भन्नुभयो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गका राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। आमेन।
परिवर्तन, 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 कस्तो हो अचम्म नाम येशूमा। परिवर्तन, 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 कस्तो हो अचम्म नाम येशूमा।
आज कार्यक्रम बाटो सत्य र जीवन हेर्नका लागि उत्सुकता साथ आफ्नो टेलिभिजनको अगाडि बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह तथा अभिवादन। आजको सुन्दर दिन जो परमेश्वरले हामीलाई दिनुभएको छ, उहाँको वचन सुन्नका लागि, मनन गर्नका लागि अनि त्यस अनुसार हिँड्नका लागि, यो वचन सुन्नका लागि म तपाईँलाई स्वागत गर्न चाहन्छु। परमेश्वरको पवित्र वचन ल्याउनभन्दा अगाडि म तपाईँलाई एउटा बाइबलको खण्ड पढेर सुनाउन चाहन्छु, जुन चाहिँ यशायाह 9 अध्यायको 6 पदमा लेखिएको छ। पवित्र बाइबलमा यसरी लेखिएको छ, किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। आमेन। परमेश्वरले आफ्नो पवित्र वचन पढाइमा हामीलाई आशिष दिउन्। यहाँनिर एउटा बालकको जन्म भएको कुरो छ, एउटा बालक दिइएको कुरा पनि यहाँनिर छ। त आज हाम्रो मननको विषय हो अलौकिक बालक, अलौकिक बलिदान। अलौकिक बालक अनि अलौकिक बलिदान। मैले यसो भन्दै गर्दा तपाईँलाई केही अप्ठ्यारो गाह्रो पनि लाग्न सक्छ, यो कसको विषयमा, के को विषयमा भन्न खोजेको भनेर। तर म तपाईँलाई भन्न चाहन्छु, आज मैले तपाईँलाई परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्टको सम्बन्धमा बताउनका लागि यो बाइबलको खण्डलाई पढेको छु। प्रभु येशू ख्रीष्ट जन्मनुभन्दा लगभग 700 वर्ष अगाडि परमेश्वरका एकजना अगमवक्ताले अगमबानी गरेर भनेको कुरो मैले भर्खरै मात्र तपाईँको सामनेमा पढेँ, जहाँनिर उनले भने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ र हाम्रो निम्ति एउटा छोरा दिएको छ। यो बालकलाई मैले अलौकिक बालक भनेको छु। अनि यो छोरा जसको विषयमा यहाँ लेखिएको छ उहाँको बलिदान भएको छ र उहाँको त्यो बलिदानलाई चाहिँ मैले अलौकिक बलिदान भनेको छु। यो अलौकिक बालकको जन्मको विषयमा अलिकति हेरौँ न हामी। अलौकिक बालकको जन्म कसरी भयो भन्दा मैले अघि नै तपाईँलाई भने कि अलौकिक बालक प्रभु येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि अगमवक्ताले अगमबानी गरेर भनेका छन् कि एउटा बालकको जन्म भएको छ। अनि यहाँ यशायाहको 7 अध्यायको 14 पदमा लेखेको छ, यही बालकको विषयमा भएको अगमबानी छ यहाँ। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाम इम्मानुएल राखिनेछ।
यो येशूको जन्मको विषयमा 700 वर्ष अगाडि भनेको येशू जन्मिनुभन्दा 700 वर्ष अगाडि भएको अगमबानी हो, जहाँनिर लेखेको छ, हेर कन्या गर्भवती हुनेछन्। अनि तपाईँलाई याद छ, बाइबल पढ्नेहरूलाई याद छ, बाइबल नपढ्नेहरूले बाइबल किनेर पढ्न सक्नुहुन्छ। प्रभु येशूको जन्म जो भएको छ उहाँ चाहिँ कन्या मरियमको गर्भद्वारा जन्मिनु भएको हो। अनि त्यो कसरी भयो भन्दाखेरि परमेश्वरका आत्माले मरियममाथि छाया पार्नुभयो अनि मरियम गर्भवती भइन्। हामी मध्ये धेरैलाई यो बुझ्न र विश्वास गर्न पनि गाह्रो हुन सक्छ, तर परमेश्वरको लागि कुनै कुरो कठिन छैन। उहाँले जब कुनै काम गर्न चाहनुहुन्छ उहाँले गर्न सक्नुहुन्छ। यसैले उहाँले एउटा कन्या मरियम कहाँ आफ्नो आत्माको शक्ति र सामर्थ्य पठाएर, छाया पठाएर उनलाई गर्भवती हुने सुनौलो मौका दिनुभयो र उनी गर्भवती भएर पछिबाट एउटा छोराको जन्म भएको छ, जन्म हुन्छ अनि भइसक्यो। मैले भन्नुपर्दाखेरि प्रभु येशू ख्रीष्ट जन्मिनु भयो। अनि पवित्र बाइबलमा यहाँनिर लेखेको छ, बालकको सम्बन्धमा स्वर्गदूतले आएर घोषणा गरेका छन्। पवित्र बाइबलको लुका 1 अध्यायमा यहाँनिर लेखिएको छ, के लेखेको छ भनेदेखि स्वर्गदूत मरियम कहाँ आएर तिनलाई भने कि सलाम कृपाकी पात्र। अनि जब स्वर्गदूतले उनलाई सलाम गरे, मरियम अतालिन्, उनी अचम्मै भइन्, छक्कै परिन्। अनि उनले भनिन्, यो कस्तो किसिमको सलाम हो, यो कस्तो किसिमको अभिवादन हो। अनि स्वर्गदूतले भने, नडराउ मरियम, किनभने परमेश्वरको निगाह तिमीमाथि भएको छ। परमेश्वरको निगाह तिमीमाथि भएको छ। परमेश्वरको शक्तिले तिमी गर्भवती हुनेछौ र तिमीले एउटा छोरो जन्माउनेछौ। लुकाको 1 अध्यायको 27 पदमा तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदको घरानाको युसुफ भन्ने एउटा मानिससँग भएको थियो। त्यस कन्याको नाम मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुनेछ। लेखेको छ बाइबलमा, तिनी विचलित भइन्। 30 पदमा स्वर्गदूतले तिनलाई भने, नडराउ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ, तिमीले उहाँको नाम येशू राख्नेछौ। यो स्वर्गदूतबाट भएको घोषणा हो प्रभु येशू ख्रीष्टको विषयमा। यसै कारणले मैले भने उहाँ अलौकिक बालक हुनुहुन्छ। परमेश्वरले अगमवक्ताद्वारा बोल्नुभयो उहाँको जन्मको विषयमा, कन्या गर्भवती हुनेछन्, एउटा छोरो जन्माउनेछन्, उनको नाम इम्मानुएल हुनेछ। अनि पछि गएर स्वर्गदूतद्वारा परमेश्वरले मरियमसँग कुरा गर्नुभयो, अभिवादन गर्न पठाउनु भयो, घोषणा गर्न पठाउनु भयो, सन्देश लिएर पठाउनु भयो। अनि स्वर्गदूतले भने, तिमीले एउटा छोरा जन्माउनेछौ। अझ अलिकति अगाडि गएर बाइबलमा 35 पदमा लेखेको छ, लुकाको 1 अध्यायको, स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ अर्थात् उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। प्रिय मित्र, यो अलौकिक बालक, अलौकिक घोषणा भएको छ अलौकिक बालकको जन्मको विषयमा। अनि उहाँको जन्म चाहिँ पवित्र आत्माको शक्तिद्वारा भएको हो। पवित्र आत्माले छाया पारेर, यहाँ लेखेको छ, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वशक्तिमानको छाया तिमीमाथि पर्नेछ। परमेश्वरको शक्तिको छायाद्वारा प्रभु येशू जन्मिनु भएकोले मैले उहाँलाई अलौकिक बालक भनेको छु। अनि जब उहाँ जन्मिनु भयो, जन्मिनु भएको कुरा पनि हामी यहाँनिर हेर्छौँ। तर त्योभन्दा अगाडि चाहिँ के छ भनेदेखि स्वर्गदूतले यसो पनि भने कि उनको नाम तिमीले येशू राख्नेछौ, उनको नाम तिमीले येशू राख्नेछौ। 31 पदमा लेखेको छ, हेर तिमीले गर्भधारण गर्नेछौ, एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाम येशू राख्नेछौ।
येशू नामको अर्थ हो उद्धारकर्ता, जसले आफ्ना मानिसहरूलाई पापबाट उद्धार गर्नुहुनेछ अनि छुटकारा दिनुहुनेछ। मत्तीको 1 अध्यायको 21 पदमा पनि त्यही कुरो लेखेको छ, उहाँले आफ्ना मानिसहरूलाई पापबाट छुटकारा दिनुहुनेछ। अब बालक जन्मिनु भएको कुरा पनि बाइबलमा लेखेको छ, मत्तीमा छ, मर्कुसमा छ, अनि अरू अध्यायहरूमा पनि लुकामा छ, तपाईँले पाउनुहुन्छ। यहाँनिर लुकाको 2 अध्यायमा जब हामी हेर्छौँ 9, 10, 11 पदमा यहाँनिर प्रभु यीशुको जन्मको घोषणा, जन्म भइसकेको जो सन्देश छ त्यो चाहिँ स्वर्गदूतले दिएका छन्। लेखेको छ यहाँनिर, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्ना बगालको रखवाली गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनी कहाँ देखा परे, तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, हेर म तिमीहरूलाई एउटा बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसको निम्ति हुनेछ। 11 पदमा लेखेको छ, आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। यो अलौकिक बालकको जन्म भएको छ। मरियम गर्भधारण भइन्, बच्चा जन्माउने बेला भयो अनि प्रभु यीशु जन्मिनु भयो। अनि त्यहाँनिर धेरै कुराहरू भएका छन्। त्यहाँनिर ज्योतिषीहरू गएर उहाँलाई भेटेका छन्, भेटीहरू चढाएका छन्, थुप्रै घटनाहरू बाइबलमा छन्। तर यहाँनिर चाहिँ हामी के पाउँछौँ भने गोठालाहरू जो भेडा चराउँदै थिए तिनीहरूका स्वर्गदूतहरू आएर भने, हेर तिमीहरूलाई म बडो आनन्दको सुसमाचार सुनाउँछु, आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। यी गोठालाहरूको लागि मात्रै सन्देश होइन यो, मेरो लागि मात्रै सन्देश होइन यो तपाईँ एकजना दुईजनाको लागि मात्रै सन्देश होइन, तर सारा संसारका मानिसहरूको उद्धारको निम्ति जन्मिनु भएको अलौकिक बालकको सन्देश हो। संसारको पाप उठाई लैजानका लागि प्रभु येशू ख्रिस्ट जन्मिनु भएको हो। प्रेरितको 4 अध्यायको 12 पदमा लेखिएको छ, उहाँको नाम मात्रै एउटा यस्तो नाम छ जुन नाउँमा मानिसहरूले उद्धार र छुटकारा पाउन सक्छन्, अनि अरू कुनै पनि नाउँमा उद्धार छैन, मुक्ति छैन, छुटकारा छैन। किनभने येशू नामको अर्थ हो जसले आफ्ना मानिसहरूलाई पापबाट छुटकारा दिनुहुन्छ। प्रभु येशूको नाउँमा पापबाट छुटकारा छ र तपाईँ र मलाई मुक्ति दिनका लागि, छुटकारा दिनका लागि प्रभु येशू ख्रिस्ट यो संसारमा आउनुभएको छ। र यो बालकलाई मैले अलौकिक बालक भनेको छु किनभने उहाँ ईश्वरीय तरिकाले जन्मिनु भएको छ, हुर्किनु भएको छ, बढ्नु भएको छ अनि परमेश्वरको महिमा उहाँले गरिराख्नु भएको छ। आजको लागि दोस्रो बुँदा तपाईँको अगाडि म ल्याउन चाहन्छु, त्यो छ अलौकिक बालकको अलौकिक नाम। अलौकिक बालकको अलौकिक नाम। प्रभु यीशुको नामको विषयमा मैले अघि नै तपाईँलाई भने स्वर्गदूतले नै घोषणा गरेका छन्। परमेश्वरले स्वर्गदूतलाई त्यो सन्देश लिएर पठाउनु भएको छ, जब बालक जन्मिनुहुन्छ उनको नाम येशू राख्नु भनेर। अनि येशूको जन्मको विषयमा जब तपाईँ अध्ययन गर्नुहुन्छ तपाईँलाई याद हुन्छ परमेश्वरका पुत्र येशू जन्मिनु भएपछि उहाँको नाम येशू राखियो। अनि जब उहाँको नाम येशू राखियो, फिलिपीको 2 अध्यायको 9, 10 र 11 पदमा यहाँ लेखिएको छ, उहाँको नाम यति शक्तिशाली छ, यति महान नाम छ कि उहाँको नामको सामनेमा सबै घोडाहरू टेकिन्छन्। उहाँको नामको सामनेमा सबै घोडाहरू टेकिन्छन्। 2 अध्यायको 9 पददेखि अगाडि म यहाँनिर पढ्न चाहन्छु तपाईँ र मेरो लागि। लेखिएको छ, यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो नाउँ हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रिस्टलाई प्रभु हो भनी स्वीकार गर्नुपर्छ। अलौकिक बालकको अलौकिक नाम हाम्रो दोस्रो बुँदा, उहाँलाई एउटा अलौकिक नाम दिएको छ। यो नाममा शक्ति छ, यो नाउँमा अधिकार छ, यो नाउँमा सम्पत्ति छ। अनि शक्ति के को लागि? शक्ति चाहिँ शैतान र अन्धकारका शक्ति माथि, सामर्थ्यमाथि हामीलाई विजय दिनका लागि शक्ति प्रभु येशूको नाउँमा छ। अधिकार छ, सम्पत्ति पनि छ प्रभु येशू ख्रीष्टको नाउँमा। किनभने बाइबलमा लेखिएको छ, जसले उहाँमाथि विश्वास गर्छन् उनीहरूले पापबाट छुटकारा पाउँछन्। पापबाट छुटकारा दिने शक्ति येशूको नाउँमा छ। पवित्र बाइबलको पहिलो यूहन्ना 1 अध्यायको 7 पदमा लेखिएको छ, परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। मर्कुसको 16 अध्यायको 17 पदमा लेखिएको छ, जसले उहाँको नाउँमाथि विश्वास गरेका छन् उनीहरूले दुष्ट आत्माहरूलाई, भूत आत्माहरूलाई निकाल्नेछन्, लगार्नेछन्, खेद्नेछन्। शैतान र दुष्ट आत्माहरूमाथि अधिकार पनि हामीले पाएका हुन्छौँ जब तपाईँ र मैले प्रभु येशूलाई विश्वास गरेका हुन्छौँ। त्यसै कारणले मैले भने कि येशू जो हुनुहुन्छ उहाँ अलौकिक बालक हुनुहुन्छ र उहाँलाई दिएको नाम जो छ त्यो पनि अलौकिक नाम छ। त्यति मात्रै होइन, येशूको नाउँमा रोगीहरू निको हुन्छन्, बिरामीहरू निको हुन्छन्। पवित्र बाइबलमा लेखेको छ, तिमीहरूले विश्वासीहरूले रोगीहरूमाथि हात राख्नेछन् अनि उनीहरू निको हुनेछन्। मर्कुसको 16 अध्यायमा त्यो कुरो हामी पाउँछौँ। याकुबको 5:14 पनि लेखेको छ, येशूको नाउँमा रोगीहरू निको हुन्छन्। त्यो शक्ति तपाईँले पाउनुहुन्छ, त्यो अधिकार तपाईँले पाउनुहुन्छ र मैले पाउन सक्छु। अलौकिक बालकको अलौकिक नामको विषयमा हामीले सुन्दैछौँ। अब अर्को बुँदा, तेस्रो बुँदा चाहिँ आजको लागि अलौकिक बालकको अलौकिक बलिदान भनेर मैले अघि नै तपाईँलाई भने, अलौकिक बालकको अलौकिक बलिदानको विषयमा म तपाईँलाई बताउन चाहन्छु। यशायाको 9 अध्यायमा हामीले यहाँ पढ्दै थियौँ, एउटा बालकको जन्म भएको छ, एउटा बालकको जन्म भएको छ अनि हाम्रो निम्ति एउटा पुत्र दिएको छ। किनकि हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरो दिएको छ। यो छोरो दिएको छ भनेको के हो? टपक्क टिपेर कसैलाई दिनु मात्रै हो कि? यो छोरो दिएको छ भनेको ल लैजाऊ मेरो छोरो भनेर दिएको मात्रै हो कि? वास्तविकता त्यो होइन। पवित्र बाइबलमा प्रभु येशूले भन्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यूहन्नाको 3 अध्यायको 16 पदमा उहाँले भन्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जस कसैले उहाँमाथि विश्वास गर्छ त्यो नाश हुँदैन, तर त्यसले अनन्त जीवन पाउँछ। प्रियहरू, जब प्रभु येशू 33 वर्षको हुनुभएको थियो, उहाँले आफ्नो सेवकाई सुरु गर्नुभयो, बिरामीहरू निको पार्नुभयो, मरेकाहरूलाई जिउँदो बनाउनु भयो। उहाँले रोगीहरू, आँखाका अपाङ्ग भएकाहरू, आँखा नदेख्नेहरू, खुट्टाका अपाङ्ग भएकाहरू, लङ्गडाहरू जो थिए, हात सुकेकाहरूको हात ठिक गरिदिनु भयो। अचम्म अचम्मका काम उहाँले गर्नुभयो। तर के भयो? जब उहाँ 33 वर्षको हुनुभएको थियो, उहाँले आफैलाई बलिदान गर्नु पर्यो। उहाँलाई पक्रिनका लागि सिपाहीहरू आए, उहाँको न्याय भयो, तर वास्तवमा उहाँको अन्याय भयो। किनभने न्यायपूर्वक उहाँको न्याय गरिएको भए उहाँ मारिनु सायद हुने थिएन होला। तरै पनि हामीलाई यो कुरो थाहा छ कि प्रभु येशू मारिनका लागि नै आउनुभएको, रगत बगाउनका लागि नै आउनुभएको। यूहन्नाको 10 अध्यायको 11 पदमा लेखेको छ, म आफ्नो प्राण मेरा भेडाहरूको लागि अर्पण गर्छु, म आफै अर्पण गर्छु, कसैले त्यो खोसेर लैजाँदैन। प्रभु येशू तपाईँ र मेरो लागि बलिदान हुनुभएको छ। यूहन्ना 1 अध्यायको 29 पदमा लेखेको छ, उहाँ परमेश्वरका थुमा भएर आउनुभयो। फिलिपीको 2 अध्यायमा लेखेको छ, 5 पददेखि अगाडि तपाईँले पढ्नुभयो भने उहाँ क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। अनि पहिलो यूहन्नाको 1 अध्यायको 7 र 9 पदमा लेखेको छ, परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ।
उहाँको बलिदान, अलौकिक बलिदानद्वारा तपाईँ र म हाम्रो पापबाट छुटकारा र चङ्गाई पाएर, निको भएर अनि पापबाट मुक्त भएर हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौँ। अनि त प्रभु येशूले यूहन्नाको 14 अध्यायमा भन्नुभयो, उहाँले भन्नुभयो, तिमीहरू परमेश्वरलाई विश्वास गर्छौ, मलाई पनि विश्वास गर, किनभने परमेश्वरको घरमा धेरै बस्ने ठाउँहरू छन्। त्यसो नभएको भए म तिमीहरूलाई भन्ने थिइनँ। म जाँदैछु अझै ठाउँ तयार गर्नका लागि तिमीहरूको लागि, म गएर फेरि आउँछु अनि म तिमीहरूलाई लिएर स्वर्गमा जान्छु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। त्यो ठुलो निश्चयता प्रभु येशू ख्रीष्टले दिनुभएको छ। र आज हामीले मनन गरेको विषय के हो भनेदेखि अलौकिक बालक र अलौकिक बलिदान। अलौकिक बालक प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ अनि अलौकिक बलिदान प्रभु येशू ख्रीष्टको भएको हो। स्वर्गीय बलिदान हो यो। परमेश्वरले बलिदान हुनका लागि प्रभु येशूलाई पठाउनु भएको हो। उहाँ बलिदान हुनुभयो, उहाँले रगत बगाउनु भयो तपाईँ र मेरो पाप धुनका लागि। के तपाईँले उहाँलाई विश्वास गर्नुहुन्छ आज? येशूको रगतले मात्रै सबै पापहरूबाट तपाईँलाई शुद्ध पार्न सक्छ। अरू कुनै पनि बलिदान छैन, कुनै पनि रगत छैन हाम्रो पापबाट हामी शुद्ध हुनका लागि। यसकारण म आज तपाईँलाई निवेदन गर्छु, तपाईँसँग बिन्ती गर्छु कि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र उहाँको रगतद्वारा तपाईँ धोएर शुद्ध पवित्र हुनुहोस् र परमेश्वरको राज्यको लागि तयार भएर बस्नुहोस्। किनभने संसारमा तपाईँ र मेरो जीवन क्षणिक छ, कुनै निश्चितता छैन कहिले हामीले संसार छोड्ने हो। आज नै प्रभु येशूलाई विश्वास गर्नुहोस् अनि उहाँबाट उद्धार र मुक्ति पाउनुहोस्। मेरो आशा त्यो छ। र समयले मलाई बिदा दिन लागेको कारणले गर्दा म तपाईँसँग मिलेर एकछिन प्रार्थना गर्न चाहन्छु। प्रभु येशू ख्रीष्ट, आज मैले तपाईँको जन्म र तपाईँको बलिदानको विषयमा प्रभुजी दर्शकहरूलाई बताएको छु। उहाँहरूले ध्यान दिएर यो कुरोलाई सुन्नुभएको छ, मनन गर्नुभएको छ। धेरैले आज तपाईँ प्रभुलाई आफ्नो हृदयमा मेरो मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ। तपाईँले पाप धोइदिनुहुन्छ भने म तपाईँलाई ग्रहण गर्छु भन्ने निश्चयता उहाँले गर्नुभएको छ। त्यो निश्चयताको लागि प्रभुजी म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज जसले तपाईँलाई ग्रहण गर्नुभएको छैन प्रभुजी, अहिले नै प्रभु मैले प्रार्थना गर्दा गर्दै तपाईँलाई ग्रहण गरेर पापबाट छुटकारा पाएर रोगबाट मुक्त भएर प्रभुजी तपाईँ प्रभुको राज्यको हकदार हुनका लागि तपाईँले सहायता गर्नुहोस्। प्रार्थना सुन्नुभएको लागि धन्यवाद छ। तपाईँले खानुभएको कोराको चोटले रोगीहरू निको हुन्छन्। त्यसले गर्दा जो बिरामी छन्, रोगी छन् अहिले यस घडी प्रभु येशूको नाममा म प्रार्थना गर्छु, तपाईँले छुनुहोस्, निको पारिदिनुहोस्। उनीहरूको ओछ्यानबाट तपाईँले निको पारेर उठाउनुहोस्, तपाईँको महिमा हुन सकोस्। धन्यवाद छ प्रार्थनालाई सुन्नुभएको लागि प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। प्रिय मित्र, यदि तपाईँले आज मसँग मिलेर यो वचन सुनेर हेरेर प्रभु येशूमाथि विश्वास गर्नुभएको छ भनेर मसँग मिलेर प्रार्थना गर्नुभएको छ भने तपाईँको पापबाट छुटकारा पाउनुभएको छ, तपाईँको रोगबाट पनि निको हुनुभएको छ। प्रभु येशू ख्रीष्टलाई पछ्याउनुहोस्। हामी परमेश्वरको राज्यमा चाँडै नै भेट्ने छौँ, किनभने उहाँ हामीलाई लिनका लागि चाँडै आउनुहुँदैछ। र आजको लागि म यतिमा राख्दै तपाईँसँगबाट बिदा हुन चाहन्छु। अर्को पालि फेरि हामी भेट्नेछौँ। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह।
सुन न मेरा प्रिय हो।